दर्शकवृन्द, जुम नेपालको ब्रेकिङ न्युजमा यहाँलाई स्वागत छ। श्रीलङ्कामा श्रृङ्खलाबद्ध रूपमा विस्फोट भएको छ र विस्फोटनमा परी अहिलेसम्म यो समाचार तयार पार्दासम्म 165 जनाको मृत्यु भइसकेको छ भने 450 भन्दा बढी व्यक्ति घाइते भएका छन्। यही ब्रेकिङ न्युज अब हामी जुम नेपालमा यहाँलाई प्रस्तुत गर्दैछौँ। श्रीलङ्काको गिर्जाघर र होटलहरूमा श्रृङ्खलाबद्ध विस्फोटन हुँदा यो समाचार तयार पार्दासम्म 165 जनाको मृत्यु भएको छ। शनिबार बिहान देशका विभिन्न स्थानमा रहेका गिर्जाघर र होटलमा गरेर कम्तीमा छवटा विस्फोटन भएका छन्। अहिलेसम्म कम्तीमा 165 जनाको मृत्यु भएको र 200 भन्दा बढी व्यक्ति घाइते भएका छन् भने अहिलेसम्ममा यो समाचार तयार पार्दासम्म घाइते हुनेहरूको सङ्ख्या बढेर 450 पुगेको छ। घटनापछि श्रीलङ्काका राष्ट्रपतिले राष्ट्रका नाममा सम्बोधन गरेका छन् र देशवासीलाई शान्त रहन आग्रह गरेका छन्। उनले फेरि आक्रमण हुन नदिन र ती विस्फोटन कसले गराएको हो यो पत्ता लगाउन सुरक्षाकर्मीहरूलाई परिचालित गरेका छन्। विस्फोटन हुँदा इसाई धर्मावलम्बीहरू कोच्चिकाडे, बट्टिकलोवा र कटुवापिटिया जिल्लामा रहेका गिर्जाघरमा इस्टर पर्वका अवसरमा आयोजित धार्मिक कार्यक्रममा सहभागी हुँदै थिए। मध्य कोलम्बो स्थित संग्रिला, सिनमन ग्रान्ड र किङ्सबरी होटलमा पनि छुट्टा छुट्टै विस्फोटन भएका थिए। अहिलेसम्म आक्रमणको जिम्मा कसैले पनि लिएको छैन। श्रीलङ्काका अर्थमन्त्री मङ्गल समरवीरले निर्दोष मानिसहरूको ज्यान लिँदै अराजकता सृजना गराउने प्रयास स्वरूप यी विस्फोटन गराएको भन्दै प्रजातन्त्र, स्वतन्त्रता र आर्थिक समृद्धि चाहने सबैलाई एकजुट हुन आग्रह गरेका छन्। विस्फोटनपछि विमानस्थल र अन्य संवेदनशील स्थानहरूमा सुरक्षा व्यवस्था बढाइएको छ। घटनापछि सरकारले भोलि र पर्सि सरकारी विद्यालय बन्द गर्ने निर्णय गरेको छ। इसाई धर्मावलम्बीहरूले इस्टर पर्व मनाइरहँदा ती विस्फोटनहरू भएका हुन्। प्रत्येक वर्ष अप्रिल महिनामा पूर्णिमापछि पहिलो आइतबारको दिन इस्टर पर्व त्यहाँनिर सुरु हुन्छ। दर्शकवृन्द, श्रीलङ्कामा भएको यो अमानवीय घटनाको जुम नेपाल घोर भर्त्सना र निन्दा गर्न चाहन्छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकको परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र छिटोभन्दा छिटो दोषी पत्ता लगाई दोषीलाई कडाभन्दा कडा कारवाही गर्नका लागि पनि हामी जोरदार माग गर्दछौँ।